छ। यो फर्मुलामा हामीले सेल रिफरेन्सलाई राख्यौँ। अघि भर्खर लास्ट स्टेजमा यसरी सेल रिफरेन्स राख्यौँ। कसरी भन्दाखेरि टु स्टुडेन्टले पाएको अङ्क डिभाइडेड बाई फुल मार्क्स भएको सेल इन्टु 100 100 इन्टर गरेर यसरी पर्सेन्ट आयो। अब यो पर्सेन्टको डिफेक्ट चाहिँ यस्तो, यो फर्मुलाको डिफेक्ट चाहिँ के हो भन्दाखेरि जब यसलाई हामी तलतिर ड्र्याग गर्छौँ अनि हेर्नु होला यो पर्सेन्ट चाहिँ 100 भन्दा बढी पनि देखाउँछ ठाउँ ठाउँमा। यसरी 102% पनि आएको छ यहाँ, 112%, 119% आएको छ। के कारणले गर्दाखेरि यस्तो भयो भन्ने कुरा अब यहाँ हेर्नुपर्ने हुन्छ। यो पहिलो सेलको फर्मुला एकचोटि चेक गरेर हेरौँ। यो फर्मुलाले के भन्छ, देब्रे साइडको सेललाई त्योभन्दा ठिक्क माथिको सेलले डिभाइड गर्ने भनेको छ। अब हामी अलिकति तल 102 भएकोमा आएर चेक गरेर हेरौँ। यसलाई डबल क्लिक गरेर यसमा पनि सेम त्यही भनेको छ, देब्रे साइडको सेललाई त्योभन्दा ठिक्क माथिको सेलले डिभाइड गर्ने। अथवा अलिकति तल गएर हेर्ने हो भने त्यहाँ पनि त्यही किसिमको त्यसको आशय छ, त्यो फर्मुलाको आशय त्यही छ। अब हाम्रो यहाँ के अप्ठ्यारो भयो भने हामीले चाहिँ यो टोटल जनाउने सेललाई सहयोग लिन खोजेको हो, त्यो सेलले मात्रै भाग गरोस् भन्न खोजेको हो। तर यो फर्मुला त तल तल ड्र्याग गर्दै जाँदाखेरि फर्मुलाको यो सेल पनि परिवर्तन हुने रहेछ। त्यसो भएदेखि यो सेल जुन टोटल जनाउने सेल छ, यो जनाउने सेल चाहिँ जतातिर यो फर्मुला ड्र्याग गरे पनि सेल चाहिँ चेन्ज नहोस् भन्ने हाम्रो इच्छा हुनुपर्छ। र यो कुरालाई मैले अलिकति बढी फोकस गरिरहेको छु किनभने यो प्रोसेस हामी योभन्दा पछाडिका धेरैवटा फर्मुलाहरूमा पनि युज गर्दैछौँ। योभन्दा धेरै आजको भोलिको पर्सिको यी तिनवटै छलफल, यी तिनवटै बसाइमा हामी यो एउटा प्रोसेस फलो गर्न गइरहेका छौँ। त्यसैले यसलाई मैले थोरै यहाँ जोड दिन खोजेँ। यहाँ के भयो भने यो फर्मुला जति जति तल तल ड्र्याग गर्दै जाइन्छ त्यति त्यति यसले जनाउने सेलहरू पनि तल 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 तलतिर गयो। जस्तै यहाँ टोटल जनाउने सेललाई हेरौँ, यो टोटल जनाउने सेलले अगाडिका दुईटा सेलहरूलाई जनायो। अलिकति तल गएर हेरौँ, यो टोटल जनाउने सेलले ठिक्क यसको यता देब्रे साइडको सेलहरूलाई जनायो। अर्थात् जब फर्मुला तल तल ड्र्याग गर्दै गइन्छ, तलतिर दाहिने माथि जतातिर गए पनि कुरो एउटै हो। जब यसलाई ड्र्याग गर्दै गइन्छ अनि यसले जनाउने सेल पनि त्यही अनुसारले चेन्ज हुँदै जान्छ। तर अब हाम्रो अहिलेको समस्या चाहिँ के छ भने त्यसरी ड्र्याग हुँदै जाँदाखेरि ठिक छ, स्टुडेन्टको यो मार्क्स त तल तलतिर जाँदै गर्नुपर्छ। हरेक यो पर्सेन्ट निकाल्ने क्रममा चाहिँ स्टुडेन्टको मार्क्स भनेर जुन हामी सेललाई क्लिक गर्छौँ त्यो चाहिँ तल तल गएको एकदम सही छ। तर फुल मार्क्स जनाउने सेल चाहिँ यही रहनुपर्छ। यो टोटलको यो एउटा सेलमा क्लिक गर्दाखेरि यहाँ AD6 भन्ने जुन सेल छ यो सेल चाहिँ चेन्ज हुनु हुँदैन। यहाँ चाहिँ ठिक छ, यहाँ AD6 छ, तर तल गएपछि हेरौँ यहाँ AD7 भयो, अलिकति तल गएर हेरौँ यहाँ AD8 भयो। यसरी चेन्ज हुनु भएन। फुल मार्क्स जनाउने सेल चाहिँ जस्ताको तस्तै रहनु पर्यो भन्ने हो भने यो सेल रिफरेन्समा थोरै चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज चाहिँ यसरी गर्नुपर्ने हुन्छ। यसमा डबल क्लिक गरेर यो जुन सेल छ, यो टोटल जनाउने सेल, यसलाई मैले सेलेक्ट गरिरहेको छु। यो सेललाई बाँध्नु पर्ने हुन्छ अथवा भनौँ यसलाई फिक्स गर्नुपर्ने हुन्छ। यो फर्मुला जतातिर लाँदाखेरि पनि यो सेल रिफरेन्स चाहिँ बाँधिराखोस्, यो सेल रिफरेन्समा चेन्ज नहोस् भन्ने हाम्रो काम हुनुपर्छ। र यसको लागि हामी एउटा काम गर्नुपर्ने हुन्छ। के काम भन्दाखेरि यो ए र डीको बिचमा अथवा डी र सिक्सको बिचमा क्लिक गरेर, यसरी क्लिक गरेर जहाँ क्लिक गर्नुभए पनि हुन्छ, यो सेल जनाउने सेलमा यसरी क्लिक गरेर यहाँको किबोर्डको F4 function 4 लाई छोटकरीमा F4 भनिन्छ, प्रेस गरी हेर्नु होला। प्रेस गर्दाखेरि यो किसिमको डलर साइन देखिन्छ यसमा। हेर्नु होला, भर्खरै F4 मैले त्यो की प्रेस गर्दाखेरि यसरी दुईटा डलर साइन यसरी देखिए। यो डलर साइनले चाहिँ रेफरेन्सलाई चेन्ज हुन दिँदैन। यो फर्मुला अब तपाईँ
रवि सर, हामीले त्यो फर्मुला F4 थिच्न बिर्स्यौँ भनेदेखि आफैले किबोर्डबाट हाल्दा पनि हुन्छ,
टाइप गर्न पनि सकिन्छ।
अगाडि एउटा डलर चाहियो अनि यो रो नम्बरको अगाडि पनि एउटा डलर चाहियो। सेल नम्बर, सेलको सेल जनाउने अथवा भनौँ न कलमको अगाडि एउटा डलर र रोको अगाडि एउटा डलर, यो दुईटा डलर साइन भयो भने यो सेल रिफरेन्स जहाँ लानुहोस् चेन्ज हुँदैन। जस्तै अब यसलाई इन्टर गरेर हेरौँ, इन्टर गरेर यसलाई तलसम्म ड्र्याग गरेर हेरौँ, तलसम्म यो तल्लो लाइनमा गएर यो तल्लो सेलमा क्लिक गरेर डबल क्लिक गरेर हेरौँ, यसले AD6 देखाएको छ कि छैन भन्ने कुरा चेक गरौँ। यहाँ डबल क्लिक गर्दा AD6 नै आएको छ। यसरी कुनै पनि एउटा सेललाई बाँध्ने हो भने त्यो सेल जनाउने फर्मुलामा त्यो सेल जनाउने सेल रिफरेन्स जता लगे पनि चेन्ज हुँदैन। यो एउटा एक्सेलमा धेरै महत्त्वपूर्ण कुरा हो र यसको आधारमा हामी धेरै कामहरू गर्न सक्छौँ। यसरी हामीले पहिलो कुरा चाहिँ सेललाई बाँध्ने अथवा फिक्स गर्ने काम क्लियर हुनु पर्यो। एकचोटि मैले यसलाई रिभिजन गर्ने ट्राई गरेँ। साथीहरू भर्खरै कोही जोडिनु भएको छ अथवा कन्फ्युज हुनुभएको छ भने यसो गर्नु पर्यो। सुरुमा इक्वल टु स्टुडेन्टको प्राप्ताङ्कलाई भाग गर्ने, डिभाइडेड बाई केले भाग गर्ने भन्दाखेरि टोटलले भाग गर्ने र यो टोटल जनाउने सेल चाहिँ तलतिर ड्र्याग गर्दा, दाहिनेतिर, माथितिर जतासुकै ड्र्याग गर्दाखेरि यो रिफरेन्स चेन्ज नहोस् भन्नको लागि एकदमै सजिलो कुरा F4 थिच्नु होला यहाँको किबोर्डबाट, अथवा F4 थिच्दाखेरि भएन भने फङ्सन र F4 एकैचोटि थिच्नु होला। त्यति गर्दाखेरि पनि भएन भने किबोर्डबाट यो 4 अङ्क भएको ठाउँमा चाहिँ डलर साइन छ, सिफ्ट थिचेर 4 थिच्नुभयो भने डलर आउँछ। हो, त्यो डलर साइन टाइप गर्नु होला। कहाँ कहाँ टाइप गर्ने भन्दाखेरि यो लेटरहरूभन्दा अगाडि एउटा डलर साइन र अङ्कभन्दा अगाडि पनि एउटा डलर साइन, यसरी दुईटा डलर साइनहरू टाइप गर्नुभयो भने पनि हुन्छ। सबभन्दा सजिलो चाहिँ F4 थिच्दाखेरि ठ्याक्क भइ नै हाल्छ। F4 यसरी थिच्नु होला र अब फर्मुलाको इन्टु 100 त छँदैछ, अनि इन्टर गर्नु होला र यसलाई आफूलाई आवश्यक पर्ने ठाउँसम्म यसरी ड्र्याग गर्न सक्नुहुने भयो। यो चाहिँ पर्सेन्ट यसरी क्यालकुलेसन हुने भयो। अब साथीहरूको यहाँसम्म के कस्तो धारणा छ? यदि क्लियर भएको भएदेखि यसलाई दुईटा डिजिटसम्म दशमलवभन्दा पछाडि आफूले चाहेको मात्रामा मात्र डिजिटहरू राख्ने फर्मुलातिर जाउँ होला।
सरले दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको छ, सानो कुराहरूलाई छैन सर, अहिले अगाडि जाँदा हुन्छ। मेसेज छैन।
हुन्छ, हस्, ए हुन्छ। यो सोम नेपाल सरले सोध्नु भएको छ यहाँ, टाइप गर्दा पनि हुन्छ, जसरी पनि हुन्छ, सजिलो तरिका चाहिँ फङ्सन 4 थिच्ने हो। अब यसलाई दुई डिजिटसम्म मात्र पार्ने तरिका हेरौँ, साह्रै सजिलो छ। हामी म्याथमेटिक्समा त्यसलाई राउन्ड फिगर भन्छौँ, राउन्ड भन्ने शब्दको प्रयोग गर्छौँ। हो, यहाँ पनि सेम त्यही शब्द राउन्ड भन्ने शब्द प्रयोग गरौँ। इक्वल टु ROUND round. हेर्नुहोस् त, राउन्ड भन्ने बित्तिकै, राउन्ड टाइप गर्ने बित्तिकै यसले चाहिँ यहाँ नोटिफिकेसनै देखाएको छ, round the number to a specified number of digits भनेको छ। त्यसो हुँदाखेरि यो अङ्क, यो अगाडिको सेलहरूलाई यसले राउन्ड गर्नको लागि हामी यो फर्मुला युज गर्न सक्छौँ। अब कहाँ कहाँ के के टाइप गर्ने भन्ने कुरा चाहिँ ब्राकेट टाइप गरेपछि यसले आफै देखाउँछ। ब्राकेट जब हामी टाइप गर्छौँ अनि यसले देखाउँछ नम्बर भन्छ। नम्बरको ठाउँमा हामी यो सेललाई क्लिक गर्नुपर्ने हुन्छ। हामी कुन सेलको भ्यालुलाई राउन्ड फिगरमा लान खोज्दैछौँ हो त्यो सेललाई ट्याक्क क्लिक गर्नुहोला। जस्तै यो 83.333 भएको सेललाई म ट्राई गर्दैछु, यसकै छेउको सेललाई। त्यसो हुँदाखेरि मैले यसलाई क्लिक गरेँ। ल हेर्नुहोस्, अब कमा, यो फर्मुलामै भनेको छ, एउटा कमा भनेको छ, योभन्दा पछाडि कमा दिएर यो फर्मुलाले के सोधिरहेको छ भने नम्बर अफ डिजिट्स, अब कतिवटा अङ्कहरू राख्ने त, दशमलवभन्दा पछाडि कतिवटा अङ्क राख्ने। जेनरल्ली हामी दशमलवभन्दा पछाडि दुईटा अङ्क राख्छौँ, काहीँ काहीँ एउटा मात्रै पनि अङ्क राखिएको देखिन्छ। त्यसो हुँदाखेरि आफूले चाहिएको दशमलवभन्दा पछाडि जतिवटा डिजिट चाहिएको छ त्यति डिजिटको सङ्ख्या यहाँ टाइप गर्नु होला। जस्तै दुईटा डिजिट राख्ने भने 2 टाइप गर्नु होला अनि ब्राकेट क्लोज गरेर सकियो। हाम्रो फर्मुला जम्मा यति नै हो। ब्राकेट क्लोज गरेर इन्टर गरेपछि यसरी दुईटा डिजिटमा मात्रै यो अङ्क आयो। होइन, यसलाई चाहिँ एउटा मात्रै डिजिटमा देखाउन चाहन्छु भन्नुहुन्छ भने यसको पछाडिको चाहिँ 1 राखिदिनु होला यसरी, र एउटा डिजिटमा मात्रै आयो। र यसलाई तलतिर ड्र्याग गरेर आफ्नो आवश्यकता अनुसारको ठाउँसम्म फर्मुला पुर्याउन सकिने भयो। र अब यो चाहिँ पर्सेन्ट निकाल्ने कुरा भयो, यो पनि पर्सेन्ट, यो दुईटै पर्सेन्टका कुराहरू आए। यो पुरानो पद्धतिमा टोटल निकाल्ने, पर्सेन्टेज निकाल्ने कुरा हुन्छ। त्यस्तै गरेर अब यसमा चाहिँ हाम्रो अर्को क्यालकुलेसन गर्नुपर्ने कुरा के हो भन्दाखेरि ऱ्याङ्क। यदि हामीलाई कुन स्टुडेन्ट कुन ऱ्याङ्कमा छ भनेर पत्ता लगाउन मन लाग्छ भने साह्रै सजिलो फर्मुला छ, एकदमै सजिलो छ। र यसमा पनि यही शब्दको प्रयोग गर्छौँ हामी, RANK rank भन्ने शब्द नै प्रयोग गर्छौँ, इक्वल टु RANK rank. ऱ्याङ्कले के काम गर्छ भन्ने कुरा चाहिँ यो नोटिफिकेसनमा आएको छ यहाँ छेउमा। अनि ब्राकेट सुरु गरौँ। अब यसले भन्छ नम्बर, नम्बर भनेको यहाँ सेल भनेर बुझौँ। यो डेटामा कुन सेलको ऱ्याङ्क यहाँले क्यालकुलेसन गर्न खोज्दै हुनुहुन्छ त्यो सेललाई क्लिक गर्नुहोला। हामी चाहिँ यो उदाहरणमा यही छेउको सेलको ऱ्याङ्क निकाल्न खोज्दैछौँ, यो स्टुडेन्टको ऱ्याङ्क निकाल्न खोज्दैछौँ। त्यसो हुँदाखेरि यसैमा हामी क्लिक गर्न सक्छौँ, यसरी क्लिक गर्न सक्छौँ। अनि त्यसपछि यसमा भनेको छ कमा। अब यसले रिफरेन्स भन्छ। रिफरेन्सको मतलब के भने कतिजना स्टुडेन्टको बिचमा, कुन कुन स्टुडेन्टको बिचबाट यो एउटा स्टुडेन्टको हामी ऱ्याङ्क पत्ता लगाउन गइरहेका छौँ, ती स्टुडेन्टको डेटाहरू हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको मतलब के भने यो एउटा रोल नम्बर 1 हो यो स्टुडेन्ट, यो रोल नम्बर 1 को ऱ्याङ्क पत्ता लगाउनको लागि उसका सबै साथीहरूको मार्क्सहरू कम्पेयर गर्नुपर्ने हुन्छ अथवा पर्सेन्टेजहरू कम्पेयर गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि ती सबै साथीहरूको डेटाहरूलाई हामी सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सेलेक्ट गर्नुपर्छ, उसको सहित यो सुरुदेखि अन्तिमसम्मको सेलेक्ट गर्नुपर्ने हुन्छ। उसको सहित यसरी क्लिक गरेर तल तल तलतिर यसरी लगेर सेलेक्ट गर्नुपर्ने हुन्छ। र अब हाम्रो फर्मुला सकिसकेको छ, तर यसमा अघिको यो पर्सेन्ट निकाल्दाखेरि जुन कुरा धेरै दोहोऱ्याएर यहाँ हामीले छलफल गऱ्यौँ त्यो कुरालाई यहाँ फेरि हेर्नुपर्ने हुन्छ। कुरो के हो भने जब हामी यो फर्मुला रेडी गरेर अब ब्राकेट क्लोज गरेर इन्टर गर्छौँ, यो फर्मुला चाहिँ अरू अरू स्टुडेन्टको लागि पनि तल तल तलतिर ड्र्याग गर्दै जान्छौँ। तर यसमा समस्या के भइदिन्छ भने यो जनाउने AF7 देखि AF19 भनेर अहिले जुन सेलेक्ट गरेका छौँ, अलिकति तल ड्र्याग गर्दै जाँदाखेरि यो AF7 को ठाउँमा AF8, AF9, AF10 गर्दै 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 यो टेबल पनि चेन्ज हुँदै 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 जान्छ अनि हाम्रो रिजल्ट पनि गलत निस्कन्छ। त्यसैले गर्दाखेरि हामीले यो जुन रिफरेन्स जनाउने ठाउँ छ, यो रिफरेन्स जनाउने ठाउँलाई पनि डलर साइनले फिक्स गर्नुपर्छ। अर्थात् यो फर्मुला जतिसुकै तल लगे पनि, जहाँसुकै लगे पनि स्टुडेन्टको कम्पेयर गर्ने ठाउँ जम्मा यति नै हो है भन्ने चाहिँ यो फर्मुलालाई बुझाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि F4 थिचेर यसरी डलर साइनले जब हामी यसलाई फिक्स गर्छौँ, त्यसपछि यो फर्मुला तलतिर ड्र्याग गर्दाखेरि यो टेबल, यो सेलेक्सनमा फरक आउँदैन अनि हाम्रो डेटा चाहिँ सही निस्कन्छ। यति गरेर ब्राकेट क्लोज इन्टर गर्ने बित्तिकै यो स्टुडेन्ट दोस्रो ऱ्याङ्कमा रहेछ भन्ने थाहा भयो र यसलाई तलतिर ड्र्याग गर्दाखेरि अरू स्टुडेन्टको ऱ्याङ्कहरू यसरी यहाँ क्यालकुलेसन भएको देखिन्छ। यसलाई मैले एकचोटि रिभिजन गराउन चाहेँ, साथीहरूलाई कन्फ्युज भएको हुनसक्छ। यसको फर्मुला छ, सम्झिन सजिलो छ, equal to RANK rank bracket अनि कुन स्टुडेन्टको कुन मार्क्सको ऱ्याङ्क हामी पत्ता लगाउन गइरहेका छौँ, कुन पर्सेन्टको हो, त्यसलाई क्लिक गर्ने, यसरी क्लिक गर्ने, अथवा भनौँ अर्को एउटा स्टुडेन्टको गरेर हेऱ्यौँ, यो रोल नम्बर 1 को धेरै किन गर्नु, जस्तै यो स्टुडेन्टको ऱ्याङ्क पत्ता लगाउने हो भने इक्वल टु गर्ने अनि RANK rank type गर्ने, ब्राकेट स्टार्ट। त्यसपछि हामी यो स्टुडेन्टको ऱ्याङ्क पत्ता लगाउन गइरहेका छौँ, त्यसैले यसमा क्लिक गरौँ यसरी, अनि कमा कुन टेबलबाट यो स्टुडेन्टको ऱ्याङ्क पत्ता लगाउन गइरहेका छौँ भन्दाखेरि यहाँदेखि लिएर तल यहाँसम्मको सबै स्टुडेन्टको पर्सेन्टको आधारमा यो स्टुडेन्टको र्याङ्क पत्ता लगाउन गइरहेका छौँ। र अब यो फर्मुलालाई पक्कै पनि हामी यता तलतिर अथवा यता माथितिर ड्र्याग गर्नेवाला छौँ। त्यसो हुँदाखेरि यो टेबल चेन्ज नहोस् भन्नको लागि हामी यसलाई F4 थिचेर फिक्स गर्छौँ, बाँध्ने काम गर्छौँ। यो बाँधे जस्तै हो देखिन्छ र यसलाई अन्तिममा ब्राकेट क्लोज गर्छौँ अनि इन्टर गर्छौँ। त्यति गरेपछि यो स्टुडेन्टको र्याङ्क यहाँ देखियो। यो स्टुडेन्ट चाहिँ 12औं भएको रहेछ। अब यसलाई माथितिर यही कर्नरमा समाएर यो तल दाहिने तलको कर्नरमा समाएर माथि पनि लान सक्छौँ यसरी, र यही कर्नर समाएर तलतिर पनि ल्याउन सक्छौँ। र यसरी हामी र्याङ्क क्यालकुलेसन गर्ने गर्छौँ। योभन्दा पछाडि हामी ग्रेड र ग्रेड पोइन्ट क्यालकुलेसनतिर जान्छौँ। त्यसो हुँदाखेरि यति तिनवटा कुराहरूमा अथवा यो सब्जेक्टको टोटल समेत गरेर चारवटा कुराहरूमा हामीले अहिलेसम्म छलफल गरेका छौँ। यी कुराहरूमा साथीहरूबाट मैले फिडब्याकको अपेक्षा गरेको छु।
छवि सर, यो ऱ्याङ्कलाई चाहिँ अर्डरमा राख्न पाए हुन्थ्यो भन्ने छ एउटा।
अनि यो त अब स्टुडेन्ट फर्स्ट स्टुडेन्ट तल छ, सेकेन्ड स्टुडेन्ट माथि छ, त्यो त अब स्टुडेन्टको क्यापेसिटी अनुसार तल माथि छ्यासमिस भएर आउने भइहाल्यो नि, होइन र?
उहाँले भन्न खोज्नुभएको चाहिँ फर्स्टलाई फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुँदै जान पाए हुन्थ्यो भन्ने होला।
ए ठिक छ। त्यसको लागि एउटा काम गर्न सक्छौँ हामी। यसको लागि चाहिँ यसलाई हामी अर्को पेजमा कपी पेस्ट पनि गर्न सक्छौँ। उदाहरणको लागि हो, जस्तै यो रोल नम्बर र स्टुडेन्टको नामलाई कपी गरौँ, यति 13 जना स्टुडेन्टको कपी गरौँ र अर्को पेजमा यसलाई स्टुडेन्टको नाम र रोल नम्बर यसरी पेस्ट गरौँ। यहाँ स्टुडेन्टको नाम र रोल नम्बर मात्रै पेस्ट भएको छ, अर्थ केही पनि पेस्ट भएको छैन। र अब यी स्टुडेन्टको अगाडि चाहिँ यहाँ ऱ्याङ्कलाई ल्याएर पेस्ट गरौँ। यो ठाउँमा चाहिँ ऱ्याङ्कलाई ल्याएर पेस्ट गरौँ। हेर्नु होला, यो स्टुडेन्टको ऱ्याङ्कलाई यो सुरुदेखि अन्तिमसम्म यति छ, यसलाई कपी गरेर मैले किबोर्डको युज गरिरहेको छु। यहीँ कपी गर्दा पनि हुन्थ्यो, राइट क्लिक गरेर कपी गरेर अनि त्यो अहिलेको टेबलको अगाडि यो भागमा चाहिँ ल्याएर पेस्ट गर्नुहोला। यसरी पेस्ट गर्नुहोला। अब यो पेस्ट गर्दाखेरि यसले डेटा पेस्ट गरिरहेको छैन, यसले फर्मुला पेस्ट गरिरहेको छ। योभन्दा ठिक्क अगाडिको डेटाको र्याङ्क पत्ता लगाउनु, तर यो अगाडि चाहिँ डेटाहरू नभएकोले गर्दाखेरि not available भन्ने इरर देखाएको छ। हामीलाई यहाँ चाहिएको चाहिँ ऱ्याङ्क हो। त्यसो हुँदाखेरि यसको यो तल एउटा नोटिफिकेसन पेस्ट अप्सनहरू जुन छ, पेस्ट अप्सन लेखेको ठाउँमा क्लिक गरेर यहाँ हामी चौथो आइटम, पहिलो, दोस्रो, तेस्रो, चौथो, यो चौथो आइटममा सेलेक्ट गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि फर्मुला आउँदैन, भ्यालुज मात्रै आउँछ, भ्यालुज ओन्ली। पेस्ट गर्दाखेरि भ्यालुज ओन्ली गर्नु पर्यो, यसको मतलब अरू त केही पनि होइन। ल, अब हाम्रो स्टुडेन्टको स्थिति यस्तो देखियो। यो सुरुको ऱ्याङ्क हो, यो रोल नम्बर हो र स्टुडेन्टको यो चाहिँ नाम हो। अब यो ऱ्याङ्क जसरी छ फर्स्ट सेकेन्ड थर्ड हो, त्यही हिसाबले चाहिँ यतातिर स्टुडेन्टको नाम आओस् भन्न चाहनुहुन्छ भने यसलाई पहिले एउटा सजिलोको लागि अल बोर्डर गरेर यसलाई डाटा सर्टिङ गर्ने त हो। यतिलाई सेलेक्ट गरौँ, अगाडिको भागलाई सेलेक्ट गरौँ, सबैलाई सेलेक्ट गर्दा पनि केही फरक परेन। अनि यो होम ट्याबकै सर्ट एन्ड फिल्टर भन्ने ठाउँमा गएर सर्ट स्मलेस्ट टु लार्जेस्ट गरौँ। स्मलेस्ट भनेको 1 हो, लार्जेस्ट भनेको अब स्टुडेन्टको यहाँ कति 13 सम्म छ, त्यसरी जाने भयो, स्मलेस्ट टु लार्जेस्ट। अब यसले यहाँ एउटा कुरा के सोध्छ भने यो कलमलाई मात्रै स्मलेस्ट टु लार्जेस्ट बनाउने हो कि यो सँगै आउने पछाडिको कलमहरूलाई पनि त्यही अनुसारले चेन्ज गर्ने हो भन्छ। हामीले वास्तवमा खोजेकै त्यही छ, अगाडि फर्स्ट सेकेन्ड थर्ड आउँदै गर्दाखेरि पछाडि स्टुडेन्टको नाम पनि चेन्ज होस्, तलमाथि होस् भन्ने हामीले खोजेका छौँ। त्यसो हुँदाखेरि एक्सपान्ड the selection, अर्थात् यो सेलेक्सनलाई अझै बढाएर लाने भन्ने अप्सनलाई यहाँ अटोमेटिकल्ली यहाँ डिफल्ट रूपमा सेलेक्सन भइरहेको छ। यसैलाई क्लिक गरेर सर्ट गरिदिने हो भने अब चाहिँ फर्स्ट हुने स्टुडेन्टको रोल नम्बर 12 रहेछ, उसको नाम यो रहेछ। त्यसै गरेर सेभेन्थ हुने स्टुडेन्टको रोल नम्बर 4 रहेछ, उसको नाम यो रहेछ भन्ने कुरा यसरी चाहिँ हामीले हेर्न सक्ने भयौँ। यही लेजरमा चाहिँ त्यसरी गाह्रो हुन्छ, हुन त हुन्छ, तर धेरै फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। र त्यसको सट्टामा चाहिँ अर्को सिटमा यसरी कपी पेस्ट गरेको खण्डमा उसको ऱ्याङ्क सहित नामहरू तलमाथि मिलाएर राख्न सकिने भयो। ठिक छ, यो उसलाई, यो फाइललाई म फेरि पनि सेयर गर्ने ट्राई गर्छु अहिले एकैछिनमा। अनि साथीहरूले कुन सेलमा कुन फर्मुलाको युज गरेको रहेछ भन्ने कुरा यहाँहरूले सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। ठिक छ, अब ऱ्याङ्कसम्मको छलफलमा त्यस्तो केही अझै छलफल गर्नुपर्ने भएदेखि साथीहरूले जानकारी गराइदिन अनुरोध छ।
ठिकै छ सर, अहिले यिनै थिए कुराहरू। छ सर, अब सरले दुईपल्ट तिनपल्ट दोहोऱ्याइदिनु भएको छ, त्यो भएकोले सरलाई मैले पनि त्यति धेरै केही भनिराख्नु परेको छैन।
ल अब
सरहरूलाई पनि क्लियरै भएको छ। एकजना सरले ह्यान्ड राइज गर्नुभएको छ, उहाँलाई म सोध्छु है त। सुनिल सरलाई। सुनिल सर।
सर नमस्कार।
सर नमस्कार।
नमस्कार सर।
सर त्यो अघि सर्टिङ गर्दाखेरि नि सर,
हजुर।
त्यो मार्कहरू सहित यो यिनीहरूले ल्याएको यो विषयको मार्कहरू सहित गर्दाखेरि चाहिँ मिल्छ कि मिल्दैन भनेर उठाएको थिएँ सर।
ए मजाले मिल्छ सर। त्यो उदाहरणको लागि रोल नम्बर र नाम मात्रै मैले कपी पेस्ट गरेकी सर, ए सबै राखेर अनि सर्टिङ गर्न सकिहाल्नुहुन्छ नि, केही फरक पर्दैन सर।
ए हजुर हजुर हजुर, हो त्यही चाहिँ गर्नलाई बिहान प्रयास गरिएको सर, अलिकति प्रब्लम भइराखेको थियो। अनि यो नाम र रोल नम्बर चाहिँ आउँदो रहेछ, यता पछाडि चाहिँ अलिक प्रब्लम भयो कि त्यही भएर सोधेको सरलाई मैले।
ए एकचोटि ट्राई गरेर हेरौँ न त ल सरले भन्नुभएपछि।
सरले स्क्रिन सेयर गर्नुहुन्छ सर? छवि सर,
हजुर
सरलाई स्क्रिन सेयर गर्न दिउँ त?
हुन्छ, जे गरे पनि भइहाल्छ नि।
होइन सरले त्यहाँबाट गरेर देखाइदिनु न, भइहाल्छ।
हुन्छ, त्यसो भएदेखि यसरी हेरौँ ल। सबैभन्दा पहिले हामी ऱ्याङ्कलाई कपी पेस्ट गरेर हेरौँ। यसलाई कपी गरेर अनि अर्को सिटमा लगेर यहाँ पेस्ट गरेर हेरौँ। र यसको पनि अप्सनमा गएर चौथो अप्सन चाहिँ राखौँ, भ्यालुज ओन्ली। त्यस्तै गरेर सिट वानमै भएको यी डेटाहरू रोल नम्बरदेखि लिएर सब्जेक्ट फोरसम्मको डेटालाई यसरी कपी गरेर सेलेक्ट कपी गरेर सिट थ्रीमा गएर यहाँ हामी कन्ट्रोल भी गरौँ, पेस्ट गरौँ र यसमा ठिकै छ, यसमा पनि कलम वाइज चाहिँ मिलाउन सकिन्छ। हाम्रो ऱ्याङ्क सहितको डेटा भनेको यो किसिमको देखिने भयो। यसलाई पनि सेलेक्ट गरेर टेबलकै फर्मेट दिउँ। अगाडिको ऱ्याङ्क हो र पछाडिको हरेक स्टुडेन्टको डेटा हो। यसलाई सर्टिङ गरेर हेरौँ। यसलाई सेलेक्ट गरेर सर्ट एन्ड फिल्टरमा गएर sort smallest to largest expand भन्छ, एक्सपान्ड सर्ट। हेर्नुहोस् त सबै चेन्ज भयो क्यारे। जस्तै रोल नम्बर वानको हेरौँ, रोल नम्बर वान चाहिँ अहिले सेकेन्ड भएको देखिन्छ। रमेश राईको 52358। पहिलो ओरिजिनल डाटामा गएर हेरौँ 52358 छ कि छैन, 52358 त्यही छ। यसमा चाहिँ त्यस्तो प्रब्लम देखिएन त। रोल नम्बर 12को हेरौँ, भूमिका दर्जीको 92357 र अब यसको हेरौँ 92357 छ कि छैन, भूमिका दर्जीको 92357 ठिकै छ सर, यसमा त केही प्रब्लम देखिएन।
मेरोमा चाहिँ बिहान त्यसले merge cell should be same size of same size भनेर गर्यो सर।
एकदम सही सर, एकदम सही हो।
अरू यो अगाडिको मात्रै नाम र रोल नम्बर मात्रै।
अहिले चाहिँ सरको प्रब्लम आयो सर। मर्ज गरेको जुन सेलहरू छ त्यसले चाहिँ हामीलाई अप्ठ्यारो पार्छ सर।
ए हजुर हजुर हजुर, हो त्यसो भन्नु त्यसले।
माइक्रोसफ्ट, हजुर, माइक्रोसफ्ट एक्सेलको एउटा ठुलो ड्रब्याक के हो भने यसले मर्ज गरेको सेलहरूलाई हत्तपत्त लिन मान्दैनौँ, धेरै कठिन पर्छ हो। त्यही कारणले गर्दाखेरि त्यो नभएको रहेछ सर।
हजुर।
र हामीले मर्ज गर्ने काम चाहिँ मुस्किलैले।
ए, त्यसको उपचार छैन सर?
हजुर,
त्यसको चाहिँ उपचार छैन सर अनि भइसकेको?
छैन छैन सर, एकदमै छैन। मर्ज गरे सेलहरूलाई अनमर्ज गरेरै अगाडि बढ्नुपर्ने हुन्छ।
ए
त्यसो हुँदाखेरि सकेसम्म मर्ज गर्नु हुँदैन। जस्तै अब यहाँ यतिभरिमा मर्ज गरेको स्थिति, यो सब्जेक्टको नाम लेख्ने ठाउँहरूमा मात्रै मर्ज गरिएको छ र अरू ठाउँहरूमा मर्ज गरिएको छैन।
हजुर हजुर। त्यसो भने मर्ज गरेको भन्दा अलिक तलको रोबाट गरियो भने हुने रहेछ।
हुन्छ हुन्छ सर, मर्जले समस्या ल्याउँछ।
ए धन्यवाद सर, धन्यवाद।
हस्, welcome sir.
Chhabi sir,
हजुर,
हामीले ऱ्याङ्क निकाल्दाखेरि जिपिएबाट निकाल्दा राम्रो कि पर्सेन्टेजबाट निकाल्दा राम्रो होला भन्दै हुनुहुन्छ?
एउटै हो, उस्तै त हो नि, तर जिपिएमा चाहिँ अलिक फरक त आउन सक्छ, मार्क्सहरू नम्बरहरू उस्तै उस्तै हुन्छ जिपिएबाट गर्दाखेरि। अब हामी ग्रेडमा जान सक्छौँ होला, ग्रेड क्यालकुलेसन गर्ने ठाउँसम्म जान सक्छौँ होला। आज हामीले ग्रेड क्यालकुलेसनलाई चाहिँ सिद्ध्याउनै पर्ने थियो। 1 बजेर 17 मिनट गएछ।
न कृपया सर नगरौँ न, म यहाँ डिलिट गर्दैछु, डिलिट गर्दा पनि सरले कोरिराख्नु भएको छ।
होइन, त्यो त अब सिक्ने क्रम हो नि त।
ड्रइङ गर्न सिक्दै हुन्छ जस्तो छ।
अब यसमा हेरौँ, यो यी सेलहरू, यी भनेको यो पुरानो सिस्टमका सेलहरू हुन्, पुरानो सिस्टमबाट गरिने डेटा एनालाइसिस हो। र यो पुरानो सिस्टमबाट गरिने यो डेटा एनालाइसिस जुन छ, यसलाई हामी अहिलेको वर्तमान परिप्रेक्ष्यमा यसलाई हामी युज गर्दैनौँ। यो अब हाम्रो पर्सनल क्यालकुलेसनको लागि मात्रै हो। र यसलाई छोडेर हामी ग्रेड कसरी क्यालकुलेसन गर्ने, ग्रेड पोइन्ट कसरी क्यालकुलेसन गर्ने भन्नेतिर हामी जाउँ। र यी सेलहरू, यी कलमहरू अहिलेलाई तत्काललाई हामीलाई आवश्यक नपर्ने कारणले गर्दाखेरि अब यतिकै राख्यो भने यो डेटामा अलिकति फोहोरी जस्तो पनि देखिन सक्छ, रफ पोइन्ट रफ क्यालकुलेसन गरेको देखिन सक्छ। त्यसो हुँदाखेरि यी नचाहिने अहिलेको लागि तत्कालको लागि नचाहिने यी सेलहरूलाई हामी यसरी हाइड गर्न पनि सक्छौँ। यो नचाहिने सेलहरू अथवा नचाहिने कलमहरूलाई यसरी सेलेक्सन गर्ने कलम हेडबाट र अपोजिट क्लिक अर्थात् राइट क्लिक गरेर यहाँ हाइड भन्ने अप्सन आउँछ। हाइड गऱ्यौँ भने यसरी नदेखिने हुन्छ, अर्थात् यो झट्ट हेर्दाखेरि चाहिँ सफा किसिमको देखिन सक्छ। अब फेरि यो लुकेको कुरालाई कसरी बाहिर निकाल्ने भन्दाखेरि यहाँ अलिकति सिग्नल छ, एबी र एसीको बिचमा कलम डिभाइडर एकदमै पातलो देखिन्छ, तर एसी र एएचको बिचमा यहाँ अलिकति मोटो देखिन्छ। त्यसै पनि एसीबाट एडी आउनुपर्ने एएच आएको छ भनेपछि यहाँ केही कुरा लुकेको छ भन्ने कुरा थाहा भइ नै हाल्छ। र त्यो लुकेको कुरालाई अनहाइड गर्नु पर्यो भने यी दुईटै कलमहरूलाई यसरी सेलेक्सन गर्नुपर्ने हुन्छ र अपोजिट क्लिक गरेर यहाँ अनहाइड, हाइडको जस्तै अनहाइड बटन पाउनुहुन्छ अप्सन। अनहाइड गर्नुभयो भने त्यो हाइड गरेका सबै कुराहरू यसरी बाहिर देखिनेछ। अहिले तत्कालको लागि हामी यो कुराहरूलाई हाइड गरेर हेरौँ। अहिले आवश्यक परेछ भने फेरि अनहाइड गरौँला। यति कलमहरूलाई सेलेक्ट गरेर हाइड गरौँ। अब चाहिँ हामी ग्रेड क्यालकुलेसनतिर जाउँ। योभन्दा अगाडि एक्सेलको बारेमा छलफल गर्नुहुने मित्रहरूले, प्रस्तुत गर्ने हुने साथीहरूले अथवा यही ग्रुपका साथीहरूले पनि इफ कन्डिसनको प्रयोग गरेर ग्रेड क्यालकुलेसन गर्नुभएको सुनिएको छ अथवा धेरै साथीले त्यसरी प्र्याक्टिस गर्नुहुन्छ। अहिले पनि भिडियोमा हेर्ने हो भने, युट्युबतिर खोज्ने हो भने इफ कन्डिसनको प्रयोग गरेको देखिन्छ। सुरुमा हामीलाई if condition सुरु त्यसैबाट गर्ने हुनाले गर्दाखेरि त्यो सजिलो हो कि जस्तो पनि लाग्छ, तर if conditional formatting चाहिँ कन्डिसन चाहिँ एकदमै जटिल कुरा हो। वास्तवमा धेरै जान्ने साथीहरूले मात्रै प्रयोग गर्न सक्नुहुन्छ त्यसलाई पर्फेक्ट रूपमा, र त्यसले हामीलाई धेरै नै कन्फ्युज गराउन सक्छ। सानो एउटा कमाले गर्दाखेरि पनि इरर हुनसक्छ र त्योभन्दा धेरै राम्रो, त्योभन्दा धेरै सजिलो र फाइलको साइज पनि नबढाउने, थोरै मात्रै चेन्ज गर्ने फर्मुला भनेको भिलुकअप फर्मुला हो। र भिलुकअप फर्मुलाकै आधारमा हामी ग्रेड क्यालकुलेसन गर्छौँ, ग्रेड पोइन्ट क्यालकुलेसन गर्छौँ र ग्रेड सिट पनि बनाउँछौँ। तिनवटा कामहरू हामी भिलुकअप फर्मुलाबाटै गर्छौँ।
वास्तवमा म यो भिलुकअप फर्मुलालाई चाहिँ एकदमै धेरै, मैले भन्नुपर्दाखेरि धेरै नै रेस्पेक्ट गर्छु, किनभने अहिलेसम्म मैले जे जति मेटेरियलहरू यहाँहरूको समक्ष प्रस्तुत गरेको छु, पस्किएको छु, झन्डै 1.5 दर्जनभन्दा बढी यहाँ मैले पस्किने ट्राई गरेको छु र मेटेरियलहरू चाहिँ भिलुकअप फर्मुलाबाटै मैले सुरु गरेको हो। र भिलुकअप फर्मुला जब मैले पहिलोचोटि सुने, थाहा पाएँ, त्यसपछि त्यसैको आधारमा विभिन्न मेटेरियलहरू बनाउँदै गएको हो। त्यसैले यो भिलुकअप फर्मुलालाई तत्कालको स्थितिमा यो ग्रेड लेजरको लागि, ग्रेड सिटको लागि पनि महत्त्वपूर्ण त यसै छँदैछ, तर अन्य कामहरूको लागि पनि भिलुकअप फर्मुला धेरै नै युजफुल हुने कारणले गर्दाखेरि साथीहरूले यसको बारेमा अस्पष्ट भएको खण्डमा दोहोऱ्याइ तेह्र्याइ धेरैचोटि सोधिदिनको लागि मैले रिक्वेस्ट गरेँ र जसले प्रयोग गरिराख्नु भएको छ भिलुकअप फर्मुला, उहाँहरूले पनि आफ्नो आइडियाहरू सेयर गरिदिनु भएदेखि राम्रो हुन्छ, किनभने यहाँहरूसँग भएको आइडिया मैले लिन पाउँदाखेरि मेरो कन्सेप्ट पनि अझै क्लियर हुनसक्छ। त्यसैले हामी यसलाई प्रशस्तै मात्रामा डिस्कसन गरेर अगाडि जाउँ होला। अब हामी भिलुकअप फर्मुलाको प्रयोग गरेर ग्रेड क्यालकुलेसन गर्न गइरहेका छौँ। ग्रेड क्यालकुलेसन गर्न हामी भिलुकअप फर्मुलाको प्रयोग गर्नेवाला छौँ। त्योभन्दा अगाडि हामीलाई एउटा टेबलको आवश्यकता पर्छ, जुन टेबल चाहिँ हाम्रो अहिले प्रचलित सिस्टममा छ। त्यो टेबल हामी यहाँ बनाउन गइरहेका छौँ। र यो टेबल कस्तो किसिमको टेबल हो भन्दाखेरि यहाँबाट मैले फेरि ग्रेड सिट सुरुमा रेडी गरेकै ग्रेड सिट यहाँहरूलाई राख्न चाहेँ। यो टेबल हो, यो टेबल हामीले यो टेबल देखि नै सकेका छौँ। यहाँ अहिले भर्खर मैले जुन सेलेक्सन गरिरहेको छु यो टेबल हामीले सायद यसको बारेमा हामी जानकार नहुने कोही पनि मित्र छैन होला। जुन स्टुडेन्टको 90% भन्दा माथि ग्रेड आउँछ, मार्क्स आउँछ, उसले ए ग्रेड, ए प्लस ग्रेड पाउँछ अनि उसको ग्रेड पोइन्ट हुन्छ 4। त्यस्तै गरेर जुन स्टुडेन्टको 30 अथवा 30 भन्दा माथिको मार्क्स आउँछ त्यसले डी प्लस पाउँछ ग्रेड र 1.6 चाहिँ त्यसको ग्रेड पोइन्ट हुन्छ। अनि त्यस्तै गरेर 0 कटाउने स्टुडेन्टको लागि यदि उसले 20 कटाउन सकेन भने उसले ई ग्रेड पाउँछ र 0.8 चाहिँ उसले ग्रेड पोइन्टको रूपमा प्राप्त गर्छ। यही टेबललाई हामी उतातिर बनाउन गइरहेको छौँ। यसलाई सजिलोको लागि मैले यसलाई कपी पेस्ट नै गरेँ र के के राख्ने के के हटाउने भन्ने कुरा उताबाट थाहा हुन्छ। यसलाई कपी पेस्ट गर्दाखेरि यो किसिमको देखियो। र यो टेबललाई चाहिँ अब हामी अलिकति थोरै मोडिफाई नै गर्छौँ। यसमा के देखिन्छ भने ठुलो अङ्कदेखि घट्दै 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 सानो अङ्कमा गएको देख्छौँ। तर अब हामीले बनाउनु पर्दाखेरि सानो अङ्कदेखि बढ्दै बढ्दै ठुलो अङ्कमा गएको हामीले बनाउनु पर्ने हुन्छ। र अहिलेलाई हामीलाई यो कलम आवश्यक छैन, यो डिटेल भन्ने कलम पनि आवश्यक, यो कलम आवश्यक छैन। त्यस्तै गरेर यो सिरियल नम्बर पनि हामीलाई आवश्यक भएन। मात्रै हामी तिनवटा कुराहरू हेर्छौँ। एउटा कुरा यसको क्लास भनौँ, कुन लेभलमा पर्छ भन्ने एउटा कुरा, अनि अर्को कुरा चाहिँ त्यो ग्रुपमा पर्नेको ग्रेड लेटर, अनि त्यसकै आधारमा प्राप्त गरिने ग्रेड पोइन्ट। यति तिनवटा कुराहरूलाई हामी यहाँ हेर्छौँ। र भिलुकअप फर्मुलाले सानोदेखि ठुलो हुँदै हुँदै हेर्ने कारणले गर्दाखेरि हामी भिलुकअप फर्मुलाको त्यही स्टाइलबाट यहाँ युज गर्छौँ। जस्तै कि सबैभन्दा सानो अङ्क यसैमा हेर्नु पर्दाखेरि 0 हो। 0 कटाउने स्टुडेन्टको लागि ग्रेड लेटर ई हुन्छ, ग्रेड लेटर ई हुन्छ। अनि त्यस्तै गरेर उसले हासिल गर्ने ग्रेड पोइन्ट हुन्छ 0.8। अस्ति एकजना एउटा ग्रुपमा साथीहरूले यो लेटरहरू कहाँबाट आयो भनेर पनि प्रश्न गर्नुभयो, अनि त्यसै गरी यी अङ्कहरू कहाँबाट आयो भनेर पनि प्रश्न गर्नुभएको छ। र यसको जवाब चाहिँ के हो भने यो चाहिँ हाम्रो प्रचलित सिस्टम अनुसारको टेबल हो। यो हामीले निर्धारण गर्ने कुरा होइन। शिक्षा मन्त्रालय अथवा त्यस्तै सरकारवाला निकायहरूले यो ग्रेड सिस्टमहरू फिक्स गर्नुभएको छ। त्यसैले हामीले त्यसैलाई नै फलो गर्दै जाने हो र त्यही अनुसारले हामीले यहाँ टेबल बनाउनु पर्ने हुन्छ। 0 कटाउने स्टुडेन्टको लागि ई र ग्रेड लेटर 0.8। त्यस्तै गरेर 20 कटाउने स्टुडेन्टको लागि अनि 30 कटाउने स्टुडेन्टको मार्क्सको लागि भनौँ न, यसरी गर्दै गर्दै हामी 90 कटाउने स्थितिसम्म पुग्छौँ। 90 कटाउँदाखेरि ग्रेड लेटर कुन आउँछ भन्दाखेरि ए प्लस आउँछ, हामीलाई थाहा छँदैछ। त्यसैले यो कलममा हामी ग्रेड लेटरहरू टाइप गर्दैछौँ।
20 कटाउने स्टुडेन्टको मार्क्सको लागि डी, अनि 30 कटाएको खण्डमा डी प्लस, त्यस्तै गरेर 40 कटाएको खण्डमा सी, अनि C plus, B, B plus, A, A plus। र त्यस्तै गरेर अब यो ग्रेडहरूको लागि प्राप्त गर्ने ग्रेड पोइन्ट भनेको 0.8, त्यसपछि ई को लागि 1.2, यो दुईटालाई लिएर तल ड्र्याग गर्दै जाँदाखेरि सबै मिलेर आउँछ 4सम्म। ए प्लस ल्याउने स्टुडेन्टको लागि ग्रेड पोइन्ट हुने रहेछ 4। यो भनेको के हो भन्दाखेरि लोवर लेभल हो, यो न्यूनतम लेभल यो हो। र यी लेभलहरूको लागि, यी क्लासहरूको लागि असाइन गरिने दिइने ग्रेड लेटर भनेको यो हो। र त्यही ग्रेड लेटरहरूको सट्टामा हामी ग्रेड पोइन्टको पनि क्यालकुलेसन गर्नको लागि यहाँ ग्रेड पोइन्टहरू पनि यसरी राखेका छन्। यो हाम्रो प्रचलित सिस्टम अनुसारको टेबल हो, यो हामीले निर्धारण गरेको होइन। अब यति गरिसकेपछि यो अघिको पेस्ट गरेको कुरालाई हामीलाई आवश्यक भएन, यसलाई डिलिट गरौँ। ल, हामीसँग यो एउटा टेबल तयार भयो र टाइम कम भएर गयो, फेरि जोइन पो
1 मिनट छ सर, अब हामी रिजोइन हुन्छौँ फेरि।
हजुर, त्यसो चाहिँ गरौँ होला।
सर एकछिन पानी यसो पिउँदै गर्नु छ कि सर?
होइन, ठिकै छ, यो त बानी नै परिसक्यो नि।
सर म्याम पनि ढुक्क एकदम एक्टिभ भएर लागिरहनु भएको छ, एकछिन स्क्रिनदेखि बाहिर आँखा लाउँदा पनि हुन्छ।
यो मिटिङ सकेपछि 2 बजीदेखि अर्को मिटिङमा जोइन हुनुपर्ने छ कि फेरि।
जुमले त अहिले यति बिजी बनायो नि मान्छेहरूलाई, हामी सबैलाई।
एउटा क्रान्ति नै ल्यायो नि।
अरू बेला बरु यस्तो बिजी थिएन होला जस्तो पो भइसक्यो त।